2070 को त्यो दिन सम्झन चाहन्छु जब यस ऐतिहासिक स्थलमा तत्कालीन नेपाली कांग्रेस केन्द्रीय सदस्य, युवा नेता र नेपालको भविष्यको रूपमा क्षेत्र नम्बर 4 ले प्रक्षेपण गरेको नेता, हामी सबैका प्रिय नेता गगन कुमार थापाको आमसभा यही ह्यान्डबल कोर्टमा थियो। म तुरुन्तै मेरो कलेज छोडेर भागेर त्यहीँ यतै कतै फर्स्ट सेकेन्ड रोतिर आएर म बसेर मैले त्यो भाषण पूर्ण सुनेको थिएँ। त्यो ज्वलन्त भाषण थियो, त्यो भाषणमा भावना थियो, आक्रोश थियो, विचार थियो, सम्भावनाको कुरा थियो, नेपाल कस्तो बन्नुपर्छ भन्ने अवधारणा थियो। र त्यो भाषण सुन्दै गर्दा म एउटा कलिलो 22 वर्षको केटो, 20 वर्षको केटो कुनै दिन यही ऐतिहासिक ह्यान्डबल ग्राउन्डमा आफै उम्मेदवार बनेर यहाँहरू समक्ष पेश हुँला भनेर मैले सोचेको थिइनँ। मेरो लागि आजको यो दिन ऐतिहासिक हो र मेरो लागि सपना पुरा भएसरी हो। त्यो 20 वर्षको ठिटो आज यहाँहरूको उम्मेदवार बन्न पुगेको छ। मलाई स्वीकार दिनुभएकोमा, मलाई अपनाइदिनु भएकोमा, मलाई माया गरिदिनु भएकोमा, मसँगै घर दैलोमा मभन्दा बढी मेहनत गरिदिनु भएकोमा, मेरो लागि रातभर बसेर कसैलाई सम्झाइदिनु भएकोमा, बुझाइदिनु भएकोमा, फोन गरिदिनु भएकोमा, यहाँहरूले दिएको जुन माया छ, यो मायाले मलाई ऋणी बनाएको छ। जब म आफै पनि सुरुवाती चरणमा जब मेरो नोमिनेसन फाइल भयो, नोमिनेसन फाइल भएपछि 33 वर्षको उमेरमा नेपाली कांग्रेस पार्टीबाट यो अवसर पाउनु स्वाभाविक रूपमा ठुलो अवसर हो भन्ने मलाई थाहा थियो। म खुसी त थिएँ, तर खुसीको साथसाथै मनमा काहीँ डर पनि थियो। त्यो डरको एउटा कारण थियो। त्यो डरको कारण थियो यो क्षेत्रले हाम्रो श्रद्धेय सभापतिलाई गर्ने त्यो अगाध माया, त्यो प्रेम, त्यो स्नेह, यहाँहरूले दिनुभएको त्यो माया, त्यो प्रेमको म प्रत्यक्षदर्शी थिएँ। त्यो कुराको मलाई ज्ञान थियो। र मलाई डर के थियो भने मेरो चुनावी क्याम्पेनभरि, यो चुनावी अभियानभरि त्यही खालको मैले माया पाउँछु कि पाउँदिनँ, त्यही खालको प्रेम, त्यही खालको अपनत्व, त्यही खालको यहाँहरूबाट मेरो लागि चाहिँ माया पाउँछु कि पाउँदिनँ भन्ने मलाई ठुलो शङ्का थियो, डर पनि थियो। तर आज अब चुनाव आउन मात्र 4 दिन बाँकी छ। 4 दिन बाँकी हुँदै गर्दा म यहाँहरूलाई भन्न चाहन्छु, गगन दाईले जति नै पाए जति माया मैले यो क्षेत्रबाट पाएको छु, यहाँहरूबाट पाएको छु, यसको लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जुन खालको यो अवसर मैले पाएको छु, यो साधारण तौरले पाएको अवसर होइन र देश एउटा साधारण चुनावमा गइरहेको पनि होइन। हामी अहिले एउटा साधारण 5 वर्षपछि आएको एउटा नियमित चुनावमा गइरहेका छैनौँ। यो मध्यावधि हो। यो मध्यावधि पनि यसरी आएको छ, देश बिथोलिएर एक तरिकाले संविधानै रहने हो कि नरहने हो भन्ने अवस्थामा हामीले यो चुनाव गर्दैछौँ। र यो चुनाव एकदमै महत्त्वपूर्ण छ नेपालको संविधान, नेपालको लोकतन्त्र र नेपालको भविष्यको लागि। अब यो मैले कुनै फियरमङ्गरिङ गरेको होइन, डर देखाएको होइन, तर एकचोटि हामीले सोच्दै गर्दाखेरि त्यो फागुन 23 र 24 को दिन र आज फागुन 21 को पूर्व सन्ध्यामा हामी जसरी यहाँनिर वार्तालाप गरिरहेका छौँ, यसमा धेरैलाई शङ्का थियो, हामी साँच्चीकै चुनावतर्फ जान्छौँ कि जाँदैनौँ, चुनाव पश्चात यो देश सम्हालिन्छ कि सम्हालिँदैन, यत्रो दुःख गरेर मेहनत गरेर यत्रो समय खर्चेर बनाएको यो संविधान बाँच्छ कि बाँच्दैन, टिक्छ कि टिक्दैन, रहन्छ कि रहँदैन, यी सबै प्रश्नहरूबाट नेपाल अगाडि बढ्दै अब चुनावको नजिक आएको छ र चुनाव आउँदैछ। चुनाव आइसक्दै गर्दाखेरि हरेक पार्टीले, हरेक उम्मेदवारले भन्छ म योग्य उम्मेदवार हुँ, हामी योग्य पार्टी हौँ भनेर भन्छ। तर किन नेपाली कांग्रेसको आज सान्दर्भिकता छ त? यसको पनि म थोरै यहाँ चर्चा गर्न चाहन्छु। मैले त्यही 2070 सालको गगन दाईको भाषण यहाँ सुन्दै गर्दाखेरि गगन दाईले केही आफ्नो अनुभवहरू सुनाउनुहुन्थ्यो। उहाँ नेपाल घुम्दै गर्दा पत्रकार टेकेन्द्र थापादेखि लिएर अन्यको उदाहरणहरू उहाँले सुनाउनुहुन्थ्यो। किन देशलाई सम्हाल्न महत्त्वपूर्ण छ, किन अतिवादी सोच यो देशको लागि हानिकारक छ भनेर सुनाउनुहुन्थ्यो। आज 12 वर्षपछि म पनि लगभग त्यस्तै गफ गरिरहेको छु। किन अर्को एउटा अतिवादी सोच यो देशलाई हानिकारक हुन्छ भन्ने वरिपरि नै म छलफल गरिरहेको छु। र नेपाली कांग्रेसको कुरा गर्दै गर्दा हाम्रो पार्टी नेपाली कांग्रेस पार्टी जसले यो देशलाई हरेक अप्ठ्यारोमा सम्हालेर लिएर हिँडेको छ, हरेक मुस्किल परिस्थितिमा मझधारको भूमिका खेलेर मध्यमार्गी बाटो लिएर सबै पक्षलाई समेटेर लिएर हिँडेको छ, यो कल्चर, यो भ्याल्युजले मात्र यो देश बचाउन सक्छ भन्ने कुराको मलाई विश्वास छ। मेरो आफ्नै एउटा उदाहरण छ। मेरो बुवा द्वन्द्व पीडित हो। मेरो बुवालाई झन्डै मारियो, लखेटियो र लखेटिएपछि जुन पात्रले मेरो बुवालाई लखेटेको थियो, त्यो पात्र जसले नेतृत्व गरेको थियो, जसको नेतृत्वमा चाहिँ एउटा दलको एउटा नेताले मेरो बुवालाई, मेरो परिवारलाई लखेट्यो र हामी मेरो बुवाहरू काठमाडौँ आएर बस्नुपर्ने बाध्यता भयो। त्यही पात्र 2076 सालमा नेपाली कांग्रेस प्रवेश गर्नुभयो। नेपाली कांग्रेस प्रवेश गर्दाखेरि म एक दिन घर पुगेँ। साँझमा घर पुग्दै गर्दाखेरि मेरो बुवासँग बसेर खाना खाइरहेको देखेँ। म छक्क परेँ। त्यही पात्र जसले हिजो मेरो बुवालाई झन्डै मारेर मेरो परिवारलाई लखेटेको थियो, त्यही पात्र मेरो घरमा बसेर मेरो बुवासँग खाना खाँदैछ, नेपाली कांग्रेसको कुनै एउटा जिल्लाको आमन्त्रित सदस्यको रूपमा। म छक्क परेँ, किनभने म त युवा थिएँ, मलाई मनमा अलिकति रिस थियो, आक्रोश थियो, यो मान्छेले गर्दा मेरो परिवारले यत्रो दुःख पाएको भनेर। मैले बुवालाई गएर भने, बुवा यो त मलाई चित्त बुझेन भन्दा बुवाले भन्नुभयो, यदि कोही सुध्रेर नेपाली कांग्रेसमा आउन चाहन्छ भने त्यो नेपाली कांग्रेसको लागि, नेपाली कांग्रेसको विचारको जित हो भनेर मेरो बुवाले भन्नुभयो। त्यो बेला मैले त्यो कुरा बुझिनँ। फेरि मैले नेपाली कांग्रेसको इतिहास पढेँ, मैले काहीँ भरत शमशेरको इतिहास पढेँ। कुनै दिन बीपी कोइरालालाई आक्रमण गर्न जानुभएको भरत शमशेर त्यही बीपी कोइरालाको नेतृत्वमा पछि गएर नेपाली कांग्रेस प्रवेश गर्नुभयो। हरेक अतिवादीलाई लोकतान्त्रिक मार्गमा लिएर आएको नेपाली कांग्रेसको इतिहास छ र नेपाली कांग्रेसले आज पनि यो चुनाव जितेर गएर हरेक प्रकारका अतिवादीलाई पुनः एकचोटि लोकतन्त्र मान्य बनाउँछ भन्ने विश्वास हामीलाई लागेको छ। यो विश्वास मसँग छ, हामी सबैसँग छ। त्यही कारणले पनि नेपाली कांग्रेस पार्टीले पुनः एकचोटि यो चुनाव जितेर यो देशलाई हाँक्नुपर्ने महत्त्वपूर्ण अभिभारा नेपाली कांग्रेसको काँधमा छ। नत्र एकले अर्कालाई गाली गर्ने, एक पक्षले अर्को पक्षलाई गाली गर्ने, चुनावको प्रचारको क्रममा डिस्टर्ब गर्ने, चुनावको प्रचारको क्रममा प्रोभोक गर्ने, जुन प्रकारले हामी यहाँनिर अगाडि बढिरहेका छौँ, यो प्रकारले नेपाली समाज, यति विविधता भएको समाज टिक्दैन। यो हाम्रो विविधतापूर्ण समाजमा आगो लगाउन सजिलो छ, सबैलाई मिलाएर लिएर हिँड्न मुस्किल छ। यो हामीले इतिहासकालमा पनि देखेका थियौँ। आफ्नो राजनीतिक फाइदाको लागि, आफ्नो सत्ता सेक्नलाई धेरै पक्षले हिजो यो डिभाइड एन्ड रुलवाला गेम खेल्न खोजे, तर नेपाली कांग्रेस, यो नेपाली सोसाइटी, हाम्रो समाज यति रेजिलियन्ट छ, यति सहिष्णु छ, यति टलरेन्ट छ कि हामीले हरेकचोटि, फेरि म दोहोऱ्याउन चाहन्छु, हरेकचोटि नेपाली समाजले हरेक प्रकारको अतिवादीलाई हराएर देखाएको छ, पुनः एकचोटि हराउँछ र त्यो प्रक्रियामा सबैभन्दा बलियो भूमिका नेपाली कांग्रेसले वहन गर्छ। हामीले हिजोको दिनमा सबै ठिक काम गर्यो पनि भनेको होइन। डेमोक्रेसीले यदि डेलिभरी दिएन भने पपुलिस्ट जन्मिन्छन्। डेमोक्रेसीले डेलिभरी दिनै पर्छ। त्यही कुरामा हिजो हामी चुकेकै हौँ। आज हामीसँग मूलभूत रूपमा धेरै समस्या छन्। रोजगारीको समस्या छ, जनतालाई इन्स्टिट्युसनप्रति, देशका संस्थाहरूप्रति विश्वास मरेर गएको छ, त्यसलाई पुनर्जागृत गर्नुपर्नेछ। हामीले हाम्रो कानुन निर्माणमा धेरै समय गुमायौँ। संविधान बने पश्चात 3 वर्षमा बनाउनु पर्ने 39वटा महत्त्वपूर्ण कानुनहरू आजसम्म आइपुग्दाखेरि हामीले बनाउन सकेका छैनौँ। हामीले ती कानुनहरू बनाउनलाई भूमिका खेल्नुपर्नेछ। हाम्रो अर्थतन्त्रको आकारलाई हामीले बढाउनु पर्नेछ, तर हामीले स्रोत कहाँबाट लिएर आउने हो त्यसमा पनि छलफल गर्नुपर्नेछ। कुनै पपुलिस्टले आएर या नयाँ पार्टी बनाउँदाले आएर हामी आउने बित्तिकै आजको भोलि देश स्विजरल्यान्ड हुन्छ, बाली हुन्छ, सिङ्गापुर हुन्छ भन्दाखेरि त्यसको परिणाम के हुन्छ हामीले हिजो भोगेर आइसकेका छौँ। म्याजिकले देश बन्नेवाला छैन, लजिक चाहिएको छ। यसको लागि पनि तयार अनुभव भएको, इतिहास भएको, सोच भएको र भविष्यको पनि अवधारणा भएको शक्ति चाहिएको छ। त्यो नेपाली कांग्रेस हो र नेपाली कांग्रेस मात्र हो। मेरो उम्मेदवारीको नेपाली कांग्रेसको आजको दिनमा जुन खालको हाम्रो भूमिकाको खाँचो रहेको छ, समाजले बुझी पनि रहेको छ। हामी ठाउँ ठाउँमा गएका छौँ, रूपान्तरित भएर आएका छौँ र रूपान्तरित भएर आउँदै गर्दाखेरि जनताको त्यो स्नेह पनि प्राप्त गरिरहेका छौँ। तर अब चुनाव आउँदै गर्दा यहाँहरूसँग अघि केही बेर अगाडि हाम्रो श्रद्धेय सभापतिले पनि भन्नुभयो, हामीसँग धेरै दिन बाँकी छैन। मेरो यस क्षेत्रमा मेरो उम्मेदवारीको धेरै कारणमध्येको पहिलो कारण हो, यस क्षेत्रले लामो समयदेखि देखेको एउटा सपना जुन छ, हाम्रो श्रद्धेय सभापति गगन कुमार थापालाई यो देशको प्रधानमन्त्री बनाउने हाम्रो जुन सपना छ त्यो पुरा हुँदैछ फागुन 21 गते। र मेरो उम्मेदवारीको पहिलो कारण भनेको यो त्यो क्षेत्र, हाम्रो क्षेत्रको यो सपनाको पछाडि संसदमा सबैभन्दा बलियो पिलर बनेर उभिने जुन अभिभारा मलाई दिएको छ यो क्षेत्रले, म त्यसमा 100% निष्ठावान र इमान्दार रहनेछु। र मलाई विश्वास छ यो देशमा आउने चुनावपछि गगन कुमार थापाको नेतृत्वमा नेपाली कांग्रेसले 5 वर्ष यो देश हाँकेर देखाउनेछ, शासन गरेर देखाउनेछ। त त्यति मात्र होइन, मैले अगाडि पनि भनेको छु, यो क्षेत्रप्रति मलाई अझै बढी किन गर्व छ भने यो यही महान क्षेत्र हो जसले नेपाली कांग्रेस पार्टीलाई महामन्त्री दियो, जसले नेपाली कांग्रेस पार्टीलाई यो विशेष महाधिवेशन पश्चात यो देशको नेपाली कांग्रेसको सभापति दियो, र यही क्षेत्र हो जसले यो देशलाई अब भावी प्रधानमन्त्री पनि दिँदैछ। र त्योभन्दा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भन्दाखेरि यो त्यही क्षेत्र हो जसले 2064 सालपछि हामीले त्यो समयलाई हेर्ने हो भने यो देशलाई सबैभन्दा अब्बल सांसद दिएको छ। चाहे नीति निर्माणको वैचारिक प्रष्टताको हिसाबमा होस्, चाहे आफूले लगेको प्राइभेट बिलको कुरामा होस्, संशोधनको कुरा राखेर होस्, या संसदमा पुर्याएको इम्प्याक्टको हिसाबले होस्। हिजो कुनै एउटा दलले मनमानी ढङ्गले सरकार सञ्चालन गर्दै गर्दा लगभग एक्लो प्रतिपक्षी भएर त्यो सदनमा उभिएको हाम्रै क्षेत्रका पूर्व सांसद तथा हाम्रो पार्टी सभापति गगन कुमार थापा नै हो। र मलाई जुन गर्व छ कि यो क्षेत्रले यो देशलाई 64 सालपछि एक नम्बर अब्बल सांसद दिएको छ भने जुन गर्व छ हाम्रो क्षेत्रप्रति, म यहाँहरूलाई विश्वस्त बनाउन चाहन्छु, एक नम्बर अब्बल सांसद दिएको हाम्रो क्षेत्रले 2 नम्बर अब्बल सांसद पनि दिनेछ। र मेरो यो क्षेत्रमा मैले राखेका केही मेरा एजेन्डाहरू थिए। म यहाँहरूको घर घर आएको छु, टोल टोल आएको छु, मैले बुझाएको छु। खानेपानी लगायतका केही कामहरूमा हामीले गर्नुपर्ने अझै कामहरू छन्। पूर्वाधारमा व्यापक काम भएका छन्। 148वटा साना योजना, ठुला योजना हामीले पुरा गरेका छौँ। 230वटा पाइपलाइनमा छन्। ती बाँकी भएका पुरा गर्ने मेरो मूल दायित्व पनि हुनेछ। राष्ट्रिय रूपमा रोजगारीको कुरामा म प्रष्ट छु, सुशासनको कुरामा म प्रष्ट छु। यी सबै कुरामा मैले यहाँहरूसँग बारम्बार आएर मेरो धारणाहरू राखेको छु। मेरो घोषणापत्र, मेरो प्रतिज्ञा पत्र पनि यहाँहरूको हात हातमा मैले पुर्याएको छु। त्यो भएर म धेरै मेरो एजेन्डाहरूमा, मेरो मेनिफेस्टोहरूमा गइनँ। अब यहाँहरूसँग यहाँहरूको छोरो, भाइ, भतिज हुनुको नाताले केही कुराको आग्रह गर्न चाहन्छु। म एउटा युवा मात्र हुँ भनेर चुनाव लड्न आएको होइन। म एउटा युवा हुँ र एउटा युवाले चमत्कार गर्छ, जसोसुकै युवाले पनि चमत्कार गर्छ भनेर पनि म यहाँहरूसँग मत माग्न आएको होइन। यहाँहरू पनि मसँग गएर जनतामाझ त्यो कारणले मात्र जानुभएको होइन। मलाई के लाग्छ भने म लामो समयदेखि हाम्रो पार्टीका श्रद्धेय सभापति गगन कुमार थापाबाट दीक्षित एउटा तयार युवा हुँ, जसले संसदको काम बुझेको छ, विधायकी बुझेको छ, जसले संसदमा गएर गर्ने काम के हो र संसदको लिमिटेसन पनि बुझेको छ। हामी चमत्कार किन गर्न सक्दैनौँ र कसरी राजनीतिमा चमत्कार हुँदैन भन्ने कुरा पनि बुझेको छ। म पपुलिस्ट राजनीति गर्दिनँ, गरेको पनि छैन। पपुलिस्ट राजनीतिको विरोध गरेर यहाँसम्म आएको हुँ र यो मेरो ध्यान, यो मेरो पछिसम्म पनि मेरो स्टान्स यही नै रहन्छ। र यहाँहरूसँग मेरो आग्रह के छ भने अब समय धेरै छैन, आजको दिन गइ नै हाल्यो, भोलि होली छ, होलीको दिनमा सम्हालेर खेल्नु होला। यो निर्वाचन हिंसाको सम्भावना कहीँ कहीँ देखेको कुरा सुन्छु म, त्यसबाट बच्नु पनि होला। हामीलाई प्रोभोक गर्ने आउँदैछन्, घर दैलोको चरणमा यहाँले पनि देख्नुभएको छ हामीलाई कसरी प्रोभोक गरिँदैछ भनेर। तर मेरो यहाँहरूसँग आग्रह के छ भने पर्सिबाट शून्य समय सुरु छ, अब हामीसँग केही घन्टा मात्र बचेका छन्। यी बचेका घन्टाहरूमा पनि तपाईँहरू घर पुगेर गइसकेपछि तपाईँहरू चाहिँ गइदिनु होला, धाइदिनु होला, व्यक्ति व्यक्ति भेट्नु होला, मतदातासँग गएर मेरो कुराहरू राखिदिनु होला र तपाईँहरू गएर मेरो लागि यो बचेको केही समय मेरो लागि खटिदिनु होला। किनभने फागुन 21 सम्म यहाँहरू मेरो लागि खटिदिनु होला। फागुन 21 पश्चातको 5 वर्ष म अनवरत रूपमा यहाँहरूको लागि खट्नेछु र यहाँहरूकै लागि काम गर्नेछु। म एउटा कोठामा लुकेर जनतासँग आँखा नजुधाइकन शासन गर्ने शासक बन्न चाहन्न। म जनता माझ रहेर जनताकै लागि काम गर्ने सेवक बन्न चाहन्छु। मैले यही कुरा मेरो पार्टीबाट सिकेको छु, मेरो श्रद्धेय सभापतिबाट सिकेको छु र यहाँहरूको साथ, सहयोग, अपेक्षा, मन र मतको अपेक्षा राख्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।